Welcome back to my channel. आज हामी फाइल म्यानेजमेन्ट सिस्टमको बारेमा पढ्नेछौँ। अब फाइल म्यानेजमेन्ट सिस्टम के हो हैन, कहाँबाट स्टार्ट भयो भनेर त्यसको बारेमा हामीले डिटेल स्टडी गर्नेछौँ। Basically file management system versus database management system हैन। हामीले पढ्ने सब्जेक्ट चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। अब डेटाबेस म्यानेजमेन्ट सिस्टम र फाइल म्यानेजमेन्ट सिस्टममा के डिफ्रेन्स छ त्यो त छुट्याउन सक्नु पर्यो नि त। हुन त दुइटै फाइल म्यानेजमेन्ट सिस्टम हो, अब डिफ्रेन्स के छ त्यो चाहिँ हामीले एनालाइज गर्छौँ यो कुरामा, यो भिडियोमा। फर्स्टमा यसको डेफिनेसन थ्रु जाऊँ होइन। अब file management system FMS short form हो यसको, फाइल म्यानेजमेन्ट सिस्टमको is a database management system that allow access to a single file or table at a time हैन। फाइल म्यानेजमेन्ट सिस्टममा के हुन्छ भन्दा एक फेरमा एकचोटिमा एउटा मात्र फाइल, सिङ्गल फाइललाई मात्र एक्सेस गर्न मिल्छ हैन, या त कुनै पनि सिङ्गल टेबललाई एक्सेस गर्न सकिन्छ, त्योभन्दा बढी एक्सेस गर्न सकिन्न एउटा सिङ्गल टाइममा है, सिङ्गल एउटा समयमा। फर इक्जाम्पल अब मैले के गर्छु भन्दाखेरि एकचोटिमा मैले यसमा हेरौँ, यसमा मैले एकचोटिमा सिङ्गल फाइल मात्र एक्सेस गर्न सक्छु। यसलाई पनि एक्सेस गर्ने अनि अरू कुनै फाइललाई पनि एक्सेस गर्ने त्यस्तो गर्न सकिँदैन फाइल म्यानेजमेन्ट सिस्टममा। यही हो यसको फाइल म्यानेजमेन्ट सिस्टमको, एकचोटिमा एउटा मात्र सिङ्गल फाइललाई एक्सेस गर्न सकिन्छ या त कुनै सिङ्गल टेबललाई मात्र एक्सेस गर्न सकिन्छ एउटा समयमा हैन। अब file management system accommodate the flat file that have no relation to the others. अब के हुन्छ भने फाइल म्यानेजमेन्ट सिस्टममा रिलेसन कुनै पनि हुँदैन। डेटाबेसमा जस्तो फाइल टु फाइल रिलेसन हुन्छ, तर फाइल म्यानेजमेन्ट सिस्टममा चाहिँ एउटा फाइल थियो अर्को फाइलमा रिलेसनसिप हुँदैन, रिलेसन हुँदैन। रियल कुरा चाहिँ यसको के हो भने फाइल म्यानेजमेन्ट सिस्टममा रियल इक्जाम्पल है। जस्तो फाइल म्यानेजमेन्ट सिस्टम भनेको के भन्दाखेरि हाम्रो अफलाइन, धेरै जसो अफलाइन कामहरू हुन्छ नि त, त्यो अफलाइन कामहरू सबै फाइल म्यानेजमेन्ट सिस्टममै आउँछ। जस्तो फर इक्जाम्पल हामीले फोन नम्बर सेभ गर्छौँ मोबाइलमा होइन, त्यो पनि फाइल म्यानेजमेन्ट सिस्टम हो। अनि हामीले फोन नम्बरहरू डायरीमा लेख्छौँ, त्यो पनि फाइल म्यानेजमेन्ट सिस्टम हो। र कम्प्युटरको केसमा चाहिँ के हुन्छ भने फाइल म्यानेजमेन्ट सिस्टम जस्तै यो कम्प्युटरमा जति पनि हाम्रो यो फाइलहरू छ नि, यो सबै फाइल म्यानेजमेन्ट सिस्टमको थ्रु बनाएको हो। यो डिबिएमएस होइन, यो फाइल म्यानेजमेन्ट सिस्टम हो। सब यो जति पनि देखाएको छ यो सब फाइल म्यानेजमेन्ट सिस्टम हो। मैले यदि कुनै पार्टिकुलर फाइल एक्सेस गर्नु पऱ्यो भने के गर्नुपर्छ, मैले पहिला मेरो हार्ड डिस्कमा जानु पऱ्यो होइन, त्यसरी त्यसपछि अब जानु पऱ्यो सफ्टवेयरमा जानु पऱ्यो। यसरी यो चाहिँ हाम्रो फाइल म्यानेजमेन्ट सिस्टम हो। सबै बुझ्नु, फाइल म्यानेजमेन्ट सिस्टम भनेको यो सबै फाइल हुन्छ, त्यो फाइलभित्र हामीले एक्सेस गर्न सकिन्छ। यो चाहिँ कसले बनाउँछ भन्दाखेरि युजरले, तिमीले बनाउँछौ होइन, तिमीले यही यदि कुनै सफ्टवेयर इन्स्टल गर्नु छ भने के गर्छौ, पहिला हार्ड डिस्कमा जान्छौ होइन। यसरी कुनै तिमीले सफ्टवेयर इन्स्टल गर्नु छ भने पहिला कम्प्युटरमा सफ्टवेयर इन्स्टल गर्नु छ, तिम्रो कम्प्युटरमा सफ्टवेयर छ, यो ड्राइभमा सफ्टवेयर छ भने तिमी यहाँ ड्राइभभित्र जान्छौ, गएर सफ्टवेयरमा जान्छौ र इन्स्टल गर्छौ होइन। यो कहाँबाट आयो फाइल, तिमीले सेभ गरेको कम्प्युटरमा र तिमीले इन्स्टल गर्छौ भनेपछि तिमी योभन्दा यो कम्प्युटर यो फाइल म्यानेजमेन्ट फाइलभन्दा बाहिर त जान्नौ होइन, यो तिम्रो फाइल म्यानेजमेन्ट सिस्टम हो। तर डेटाबेसमा के हुन्छ भन्दाखेरि डेटाबेस बेसिकली अनलाइन ट्रान्जेक्सनको लागि, अनलाइन कुराहरूको लागि बनाएको हुन्छ होइन। अनलाइन कुराको लागि भन्नुपर्दा पनि कस्तो हुन्छ भन्दाखेरि तिमीले जस्तै कुनै पनि कुनै सपोज तिमीले एसएलसीमा तिम्रो एसएलसीमा तिम्रो रिजल्ट पब्लिस भयो भने के हुन्छ भन्दाखेरि रिजल्ट पब्लिस हुँदाखेरि त त्यहाँ त कति हजारौँ स्टुडेन्ट, लाखौँ स्टुडेन्टको रिजल्ट पब्लिस हुन्छ, तिमीलाई त तिम्रो मात्र फाइल चाहिएको हुन्छ, अरू कसैको त चाहिँदैन होइन। अब सिङ्गल तिम्रो मात्र फाइल तिमीलाई एक्सेस गर्नु छ भने त्यो डेटाबेसको थ्रु हुन्छ होइन। जति पनि अनलाइन कामहरू हुन्छ नि हाम्रो डेटाबेसमै स्टोर हुन्छ हाम्रो। अब त्यो फर इक्जाम्पल पर्ख है एकैछिन, अब कस्तो भन्दाखेरि सपोज म इक्जाम्पल दिन्छु। अब डेटाबेसमा के हुन्छ भन्दाखेरि खाली पेज पनि छैन क्या, वान मिनट, माथि बस ल त्यो। अब डेटाबेसमा के हुन्छ भन्दाखेरि बेसिकली यो तिम्रो सेन्ट्रलाइज डेटाबेस भनिन्छ यसलाई होइन, जसलाई सर्भर भनिन्छ। सर्भर भन्ने त थाहा छ नि होइन, यो हाम्रो सर्भर हो होइन, एसइआर SERVER, यो हाम्रो के भयो? सर्भर भयो, जहाँ चाहिँ पार्टिकुलर डेटाहरू स्टोर गरेको हुन्छ। फर इक्जाम्पल तिम्रो रिजल्टहरू, तिम्रो अल ओभर the world, के अरे यो नेपालको पुरैको एसईको रिजल्ट यसमा स्टोर हुन्छ। अब तिमीले मोबाइलबाट तिम्रो रिजल्ट हेर्नु छ भने के गर्छौ? यो मोबाइल भयो होइन, मोबाइलबाट तिम्रो रिजल्ट हेर्नु छ भने डेटा सर्भरलाई रिक्वेस्ट सेन्ड गर्छौ। कसरी रिक्वेस्ट सेन्ड गर्छौ भने क्वाइरीको थ्रु होइन, एउटा क्वाइरी लेख्छौ। क्वाइरी लेख्छौ भन्नाले तिमीले लेख्नु पर्दैन, तिमीले सिर्फ तिम्रो सिम्बल नम्बर टाइप गरिदियो हुन्छ र म्यासेज सेन्ड गरिदियो भने डेटाबेसमा गएर त्यो सर्च गर्छ। सर्च गरिसकेपछि पार्टिकुलर रिजल्ट तिमीलाई तिम्रो मोबाइलमा यसरी ट्रान्सफर गरिदिन्छ। तिमीलाई यो त होइन कि तिमीले पुरै अल ओभर the वर्ल्डको, के अरे अल ओभर the नेपालको पुरै फाइल डाउनलोड गरेर तिमीले एकाएक सर्च त गर्नु पर्दैन होइन। फाइल म्यानेजमेन्ट सिस्टममा के हुन्छ भने तिमीसँग सबै फाइल हुन्छ, यति बुझ। फाइल म्यानेजमेन्ट सिस्टममा तिमीसँग सबै फाइल हुन्छ, अल ओभर the नेपालको पुरै रिजल्ट हुन्छ। तर डेटाबेसको थ्रु तिमीले एक्सेस गरेको छौ भने तिमीसँग तिम्रो मात्र रिजल्ट हुन्छ, बाँकीको हुँदैन रिजल्टहरू। यही हो डेटाबेस म्यानेजमेन्ट सिस्टमको। यो हामीले फाइल म्यानेजमेन्ट सिस्टम पढ्यौँ होइन। अब डेटाबेस म्यानेजमेन्ट सिस्टम त मैले पढाइसकेको छु होइन। यो चाहिँ हाम्रो डिफिनेसन हो, यदि केही पऱ्यो भने लेख्दा हुन्छ। अब त्यहाँ दुईवटा टाइपको डेटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ हाम्रो, एउटा डिबिएमएसै भयो अनि अर्को चाहिँ एफएमएस, फाइल म्यानेजमेन्ट सिस्टम र डेटाबेस म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ मैले फाइल म्यानेजमेन्ट सिस्टम पढाइसकेँ। अब सेकेन्ड चाहिँ हाम्रो छ यो फिगर भयो फाइल म्यानेजमेन्ट सिस्टम। अब file management system is a database system that allow access a single file or table, यो पढाइसकेँ मैले। अब एडभान्टेज र disadvantage of file management system के हुन्छ, एडभान्टेज के छ फाइल म्यानेजमेन्ट सिस्टमको, डिसएडभान्टेज के छ होइन। फाइल म्यानेजमेन्ट सिस्टममा कसरी के छ त्यसको फाइदाहरू र बेफाइदाहरू के के छ, त्यसको लागि हामीले एनालाइज गरौँ। अब के हुन्छ भने सिम्पल टु युज होइन, जस्तै कम्प्युटरमा हामीले फाइलहरू खोल्न, फाइलहरू एडिट गर्न, सेभ गर्न या कुनै फाइल क्रिएट गर्न हामीलाई एकदम सजिलो हुन्छ नि त होइन। त्यही भएर त्यो सिम्पल टु युज भयो। एक्सपेन्सिभ हुँदैन, हामीले कुनै केही चिज कुनै सफ्टवेयर किन्नु पर्दैन होइन, सिर्फ कम्प्युटर छ आफूसँग भनेपछि फाइल क्रिएट गर्न सकिन्छ, त्यसलाई चाहे मोडिफाई गर्न सकिन्छ, डिलिट पनि गर्न सकिन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन हाम्रो। त्यस भएर लेस एक्सपेन्सिभ, महँगो छैन यसको लागि। Fits the needs of many small business and home होइन। यदि सानो सानो बिजनेसहरू होइन हो, घरको कामको लागि यो चाहिँ एकदमै के अरे फिट हुन्छ कि होइन। धेरै ठुल्ठुलो आफूले सफ्टवेयर किनेर खर्च गर्नु पर्दैन, सानो सानो कुराको लागि यो एकदमै फिट चाहिँ हुन्छ त्यो। अनि popular FMS is a package along with the operating system of personal computer. अब पर्सनल कम्प्युटरको लागि के अरे पर्सनल कम्प्युटरमै हाम्रो फाइल म्यानेजमेन्ट सिस्टम हुन्छ भनेर भनेको। अनि good for the database solution for hand held device such as Palm Pilot भनेको अब सानसानो डेटाबेस क्रिएट गर्नु छ भने यसको लागि हाम्रो यो फाइल म्यानेजमेन्ट सिस्टम एकदम युजफुल हुन्छ भन्न खोजेको। अब डिसएडभान्टेज के हुन्छ भने typical does not support the multiple user access होइन। तिम्रो एउटा पर्सनल कम्प्युटर छ, तिमीसँग पासवर्ड सेट गरेको छ भने अरू कुनै युजरले त्यसलाई एक्सेस गर्न सक्ने भएन होइन, बाहिर कुनै युजरले एक्सेस गर्न सक्ने भएन, तिमीले मात्रै युज गर्न पाउने भयो, तिमीले डिलिट गर्न पाउने भयो, आफ्नो कम्प्युटरको पर्सनल कम्प्युटरको सबै कुरा तिमीसँग भर पर्छ, तिमीले राख्छौ फाइल, तिमीले डिलिट गर्छौ, तिमीले म्यानेज गर्छौ, अरू कसैले हेर्न सक्दैन त्यो फाइलहरू। अनि limited to the smaller database होइन, लिमिटेड हुन्छ, तिम्रो मेमोरी कति छ, तिम्रो कम्प्युटरको साइज कति छ, त्यो अनुसारले उस लिमिटेड डेटाबेस क्रिएट गर्न सक्छौ तिमीले। लिमिटेड फङ्सनालिटी, फङ्सन यसको लिमिटेड हुन्छ, धेरै फङ्सनालिटी हुन। Support for complicated transaction, complicated ट्रान्जेक्सनको लागि सपोर्ट गर्दैन। रिकभरी हुन्छ एसेक्टर, रिकभरी त्यति साह्रो पनि रिकभरी हुँदैन। यदि डिलिट भयो भने तिम्रो कम्प्युटरको कुनै पनि फाइल डिलिट भयो भने रिकभर हुन गाह्रो हुन्छ। डिसेन्ट्रलाइजेसन अफ the data भनेको तिम्रो डेटा डिसेन्ट्रलाइज हुन भन्नको मतलब के भन्दाखेरि डेटाबेसमा के हुन्छ भने तिम्रो डेटा सेन्ट्रलाइज हुन्छ। सेन्ट्रलाइज भनेको तिम्रो डेटा जस्तै तिम्रो फेसबुकमा फोटो अपलोड गर्यो भने तिम्रो डेटा कहाँ जान्छ? सर्भरमा जान्छ, सर्भरमा गएर स्टोर हुन्छ, त्यो चाहिँ हाम्रो सेन्ट्रलाइज भयो होइन। यदि तिम्रो डेटा फाइल म्यानेजमेन्ट सिस्टममा के हुन्छ भने तिम्रो फाइल क्रिएट गर्यो भने तिम्रो डेटा कम्प्युटरमै हुन्छ कि कम्प्युटरभन्दा अरू बाहिर जाँदैन, त्यो भनेको डिसेन्ट्रलाइज भनेको त्यो डिसएडभान्टेज त्यो एउटा। अनि अर्को के छ भन्दाखेरि ल यो चाहिँ file management system versus DBMS, यदि यो चाहिँ इम्पोर्टेन्ट छ है, यो file management system versus DBMS आउन सक्छ 2 नम्बरमा या 4 नम्बरमा। सो यो पोइन्टहरूलाई रिड गर्नु होला। मैले यो साह्रै डिस्क्राइब त गरेन, अगाडि मैले पुरै डिस्क्राइब गरिसकेको छु, त्यही कुराहरूलाई फेरि यसले डिस्क्राइब गरिरहेछ। अनि अर्को हाम्रो पोइन्ट है, एउटा मैले दुई तिनवटा पोइन्ट भन्छु अझै होइन। हाम्रो फाइल म्यानेजमेन्ट सिस्टममा के हुन्छ भने डेटाहरू एक समयमा एकजनालाई मात्र एक्सेस गर्न पाउने भयो, सिङ्गल युजर सिङ्गल फाइलहरू एक्सेस गर्न पाउनु भयो एउटा समयमा है। तर हाम्रो डिबिएमएसमा के हुन्छ भने एकभन्दा बढी फाइल एकै समयमा हामीले एक्सेस गर्न सकिन्छ होइन। कङ्कुरेन्सी भनिन्छ त्यसलाई, कङ्कुरेन्सी होइन। कङ्कुरेन्सी भनेको एकभन्दा बढी एक समयमा एकभन्दा बढी फाइल एक्सेस गर्न सकिन्छ भने त्यसलाई कङ्कुरेन्सी भनिन्छ। डेटाबेसमा डिबिएमएसमा के हुन्छ हाम्रो कङ्कुरेन्सी हुन्छ, तर हाम्रो फाइल म्यानेजमेन्ट सिस्टममा हाम्रो कङ्कुरेन्सी हुँदैन। अनि एउटा एट्रिब्युटको कुरा आउँछ। एट्रिब्युट भनेको फाइल म्यानेजमेन्ट सिस्टममा तिमीले यदि कम्प्युटरमा कुनै पनि सफ्टवेयर इन्स्टल गर्नु छ भने तिमी पहिला केमा जान्छौ, हार्ड ड्राइभमा जान्छौ, हार्ड ड्राइभमा गएपछि तिम्रो सफ्टवेयरमा जान्छौ होइन। त्यसरी एउटा लोकेसन हुन्छ कि तिम्रो एट्रिब्युट्स हुन्छ लोकेसन। तर तिम्रो डिबिएमएसमा चाहिँ लोकेसन हुँदैन। तिमीले पार्टिकुलरली गएर सर्च फिल्डमा सर्च गर्यौ, तिम्रो नाम लेखेर सर्च गर्यौ भने ट्याक्क तिम्रो नाम मात्र आउँछ होइन, बाँकी तिम्रो त्यत्रो फाइल हेर्नु पर्दैन, खोज्नु पर्दैन फाइलमा। अनि अर्को चाहिँ सेक्युरिटी हुन्छ। डिबिएमएसमा तिम्रो सेक्युर हुन्छ फाइलहरू, तर फाइल म्यानेजमेन्ट सिस्टममा तिम्रो सेक्योर हुँदैन फाइलहरू। यही हो एक्जाम्पल लास्टमा लेखेको छु एनटिएफएस होइन। यो तिम्रो हार्ड ड्राइभ हुन्छ नि त, हार्ड ड्राइभमा यस्तो फर्मेट गर्ने बेला एनटिएफएसमा फर्मेट गर्ने कि एफटिएमएसमा के हो यो फर्मेट गर्ने भनेर लेखा हुन्छ नि, त्यही हो एक्जाम्पल त्यसको। अनि हाम्रो डिबिएमएसमा एक्जाम्पल चाहिँ माइएसक्युएल होइन, एमएसएसक्युएल, माइक्रोसफ्टको एसक्युएल यिनीहरू, ओराकल अनि डिबी2 भन्ने यिनीहरू चाहिँ सफ्टवेयरहरू। बेसिकली डिबिएमएस केमा काम गर्छ, एउटा सफ्टवेयरमा काम गर्छ। फाइल म्यानेजमेन्ट सिस्टम पनि सफ्टवेयरमा काम गर्छ, तर अलग तरिकाले काम गर्छ त्यो कुराहरू। Okay, this much for today. अर्को नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई।